कार्यक्रममा हामीले नेपालको आर्थिक क्षेत्रमा समेटिएका गतिविधि प्रस्तुत रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अब कार्यक्रमको दोस्रो सत्रमा रहेर हामीले विभिन्न क्षेत्रका विद्वान एवं अनुभवी महानुभावहरूसँग छलफल गर्दछौँ। आज हामीसँग उपेन्द्र अग्रवालज्यू अतिथिको रूपमा हुनुहुन्छ। उहाँको नामले नै उहाँको परिचय खुलाउने गर्दछ। रूपन्देहीको क्षेत्रमा लामो समयदेखि उद्योग गर्दै आउनुभएका एक सफल उद्योगी साथै समाजसेवीको रूपमा परिचित पनि हुनुहुन्छ। रूपन्देहीका धेरै सङ्घ संस्थाको नेतृत्व गर्दै सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँदै आउनुभएका उपेन्द्र अग्रवालज्यूसँग आज हामीले व्यक्तिगत जीवन, उद्योग, व्यवसाय, सामाजिक क्रियाकलाप र नेपाली आर्थिक रूपमा उतार चढावका विभिन्न घटनाक्रमहरूलाई संवाद मार्फत प्रस्तुत गर्दछौँ। बुटवल औद्योगिक क्षेत्रमा रहेको इन्टरटेक ग्रुपका सञ्चालक एवं औद्योगिक क्षेत्र उद्योग सङ्घका अध्यक्ष श्री उपेन्द्र अग्रवालज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सन्चै हुनुहुन्छ सर?
एकदम फर्स्ट क्लास सन्चै।
अनि सरको आफ्नो परिचय र व्यावसायिक परिचय थोरै संक्षिप्तमा बताइदिनु होला न।
मेरो नाम उपेन्द्र अग्रवाल हो।
हजुर
व्यावसायिक रूपले भन्नुपर्दा बुटवल औद्योगिक क्षेत्रमा म इन्टरटेक समूहको सञ्चालक। हाम्रो समूह अन्तर्गत इन्टरटेक प्राली र इन्टरटेक प्राइभेट लिमिटेड भनेर स्टिल फेब्रिकेसन तथा ग्याल्भनाइजिङको उद्योग रहेको छ।
हजुर
यो चाहिँ हाम्रो औद्योगिक क्षेत्रको लगभग पहिलो उद्योग नै हो र रूपन्देही जिल्लाकै पहिलो प्राली कम्पनीको रूपमा यो स्थापना भएको हो। र मेरा पिता रतनलाल अग्रवाल, स्वर्गीय रतनलाल अग्रवालजी र रायन सिंह गुरुङजी, दुवैजना को पार्टनरसिपमा स्थापना भएको उद्योग। हामीले विगत लगभग 48 वर्षदेखि नेपाल राष्ट्रमा विकास निर्माणको कामहरू गर्दै आइरहेका छौँ र मूलतः झुलङ्गे पुलहरू सम्बन्धी स्टिल फेब्रिकेसन, ग्याल्भनाइजिङ, स्टिलका ट्युबुलर पोल्सहरू, ओइल निगममा प्रयोग हुने ओइल ट्याङ्कर्सहरू लगायत विभिन्न फलामे सामानहरूको फेब्रिकेसन र ग्याल्भनाइजिङ गर्दै आइरहेका छौँ। र हाम्रो अर्को उद्योग रहेको छ इन्टरटेक पाइप्स एन्ड फिटिङ्स भनेर। त्यस उद्योगमा हामीले प्लास्टिकमा हाउस होल्ड प्लम्बिङको लागि प्रयोग हुने सम्पूर्ण किसिमका पाइपहरू, PPR pipe fitting, PVC pipe fitting, CPVC pipe fitting, HDP pipe तथा गार्डन पाइपहरू, यी सम्पूर्ण किसिमका पाइपहरूको उत्पादन हामीले त्यसमा गर्ने गरेका छौँ।
हजुर,
र मैले मेरो व्यावसायिक यात्रा भन्नुभयो भने अहिले 20 वर्ष भइसक्यो मैले आफ्नो व्यवसाय सम्हालेको, उद्योग सम्हालेको।
हजुरले सम्हाल्नु भएको।
हजुर, म संलग्न भएको 20 वर्ष भइसक्यो र आजसम्म त्यो यात्रा अहिलेसम्म जारी छ।
हजुरलाई यो यात्रामा जाँदै जाँदा उद्योगतर्फ जानलाई यो कसको प्रेरणा मिल्या हो हजुरलाई? कसरी यसमा हजुर संलग्न हुनुभयो?
मेरो खास गरी भन्नुहुन्छ भने प्रेरणा भन्दा पनि परिस्थितिले यसमा चाहिँ आउन पुगेको हो।
हजुर।
उद्योग सञ्चालन मेरो बुवाले गर्दै हुनुहुन्थ्यो र दाई पनि यसमा संलग्न हुनुहुन्थ्यो आफ्नो अध्ययन सकाएर।
ए
र दुर्भाग्यपूर्ण मेरो दाईको रोड एक्सिडेन्टमा निधन भयो। तत्पश्चात मेरो त्यहाँ जागिर काठमाडौँमा डानिडा भन्ने प्रोजेक्टमा उद्योग मन्त्रालय अन्तर्गतमा फाइनेन्सियल कन्सल्टेन्टको रूपमा त्यहाँ कार्यरत थिएँ र त्यो जागिर छाडेर फेरि म उद्योगतर्फ लागेको।
ए अब यो हजुर यहाँसम्म आइपुग्दा जुन यो यात्रामा हजुर आइपुग्नुभयो, हजुरका विभिन्न अब्सट्याकलहरू पनि आए र पनि हजुर यसलाई चाहिँ हार्न दिनुहुन्न भनेर सपोर्ट गरेर यो उद्योगलाई आज यहाँसम्म ल्याइ पुर्याउँदा हजुरलाई कस्ता खाले चुनौतीहरू फेस गर्नुभयो हजुरले यहाँनिर यो उद्योग यहाँसम्म आइपुग्दा?
चुनौती उद्योगमा दुई तिन किसिमका हुन्छन्। एउटा राज्यले गर्दा उत्पन्न हुने चुनौतीहरू, पोलिसी लेभलका कुराहरू भयो। अर्को व्यावसायिक प्रतिस्पर्धाले आउने चुनौतीहरू, र ती सबै चुनौतीहरू व्यापारको, व्यवसायको, उद्योगको एउटा पाटा हुन्। ती निरन्तर रहिरहन्छ र ती भएन भने व्यापार, व्यवसाय, उद्योग गर्ने अलिकता त्यस्तो मजा पनि हुँदैन। हरेक कुरामा एउटा किसिमको च्यालेन्ज हुनुपर्छ र त्यो च्यालेन्जेसहरू छन् र तिनलाई चाहिँ अब हामीले पार गर्दै अगाडि निरन्तर अगाडि बढिरहेको छौँ।
बढिरहनु।
जस्तो हजुरले जस्तो हिजोको दिनमा बुवाले सुरु गर्नुभएको यो उद्योगलाई ह्यान्डल गर्दाखेरिको कुरामा र आजको दिनमा हजुरले जुन ह्यान्डल गरेर यो नयाँ प्रविधिहरू छिराउनु भएको छ उद्योगमा, यसले के कस्तो असर पारेको छ र परिवर्तन के कस्तो आएको छ, जस्तो मानव उत्पादनमा र यसको लागतमा कस्टिङका कुराहरूदेखि लिएर यसरी कसरी तपाईँले यो इम्प्लिमेन्ट गर्न सक्नुभयो र यसले कस्तो किसिमको प्रभाव पार्दो रहेछ?
प्रविधि भन्ने कुरा निरन्तर अध्ययनमा रहिरहनुपर्छ। अब संसारमा तपाईँ संलग्न सम्बन्धित उद्योगमा के नयाँ किसिमको प्रविधिहरू आएका छन् र ती प्रविधिहरूले तपाईँ नेपालको सन्दर्भमा कस्टको हिसाबले अब प्रविधि धेरै नै खर्चिलो भयो भने त्यसले पनि त्यति सान्दर्भिकता दिँदैन, किनभने हाम्रो मार्केट सानो छ। त्यो सानो मार्केटमा त्यो प्रविधिको मिसिन लिएर आएर त्यसको पूर्ण क्षमतामा हामीले त्यसलाई सञ्चालन गर्न सकेनौँ भने त्यसले पनि फाइदा दिँदैन। त्यसैले यहाँको लागि उपयुक्त आफ्नो उत्पादन क्षमता, आफ्नो मार्केटको हिसाबले उपयुक्त प्रविधि के हो त्यही प्रविधि लिएर आउनुपर्छ र त्यसलाई चाहिँ पूर्ण क्षमतामा हामीले सञ्चालन गर्नुपर्छ। प्रविधिको कुरा भन्नुपर्दा चाहिँ प्रविधि उत्पादनमा सानो सानो कुराले फरक पार्छ।
हजुर,
अब के किसिमको, जसरी हामीले पाइपको कुरा गर्नु हो भने अब हामीले पाइप, पानीको टेम्परेचर, यिनीहरूले चाहिँ तपाईँको उत्पादनमा फरक पार्छ, होइन?
एक्ज्याक्ट।
त्यसैले ती सब कुराहरूको आफूले गरिरहेको कामको, आफूले गरेर व्यवसायको, आफूले गरेर उद्योगको, त्यसको प्रोडक्टको नेचर, त्यसको प्रोडक्सनमा टेक्निकलिटिजहरूको बारेमा सम्पूर्ण जानकारी हुनुपर्छ। त्यो भइसकेपछि त्यसलाई सुहाउँदो प्रविधि चाहिँ हामीले भित्राउन सक्छौँ। र प्रविधि भन्नाले प्रविधिमा के हुन्छ भने प्रविधि ल्याउने बित्तिकै तपाईँलाई दुई तिनवटा फाइदा के हुन्छ भने एउटा उत्पादन क्षमता बढ्न जान्छ, तपाईँको उत्पादन क्षमता बढ्न गएर पर युनिट कस्ट घट्न जान्छ। अर्को प्रविधि भनेको क्यापिटल इन्टेन्सिभ हो। क्यापिटल इन्टेन्सिभ भनेको लगानी धेरै लाग्ने। लगानी धेरै लाग्ने प्रविधि लिएर आउनुभयो भने त्यसमा तपाईँले लेबरमा चाहिँ कटौती गर्न सक्नुहुन्छ। त्यहाँतिर पनि तपाईँको फिक्स्ड कस्ट जुन छ अलिकता घट्न जान्छ। त्यसैले त्यसले चाहिँ कम्पिटेटिभ हुन तपाईँलाई मद्दत गर्छ। तर कस्तो किसिमको प्रविधि भित्राउने, तपाईँको देश र तपाईँको मार्केटको हिसाबले कस्तो किसिमको प्रविधि सान्दर्भिक छ त्यो चाहिँ हामीले चयन गर्न जरुरी हुन्छ।